कति एउटै कुरा गर्नु हुँदो रहेछ क्या तपाईँ त। छ्या, त्यही अनलाइनै आउँछु भनेर यहाँ छिमेकमा आएको, अब मान्छे ढोका लाएर कहाँ गएको काम छैन न, अब यहाँ नेट खोलेको पनि चलेन, अनि के गर्ने त नि भनेको। छ्या, त्यति त अब 200-300 रिचार्ज हालिदिनलाई चाहिँ उसको घर घडेरी नै जाने हो कि जस्तो गर्ने, अनि फेरि जति बेलासुकै अनलाइनै आइदिए हुन्थ्यो भने जस्तो मान्ने कि कस्तो दिमाग हो। छ्या, रिस उठ्छ मलाई त यस्तो कुरा गर्दाखेरि त। के हो, रिचार्ज हालिदिनु न त। हिजो 200 हाल्दै थिएँ भनेर हुन्छ, हिजोको 200 त हिजै सिद्धो त, कहाँ रहन्छ र 200 रुपियाँले 4 दिन 5 दिन पुग्ने भएदेखि त किन यहाँ दुनियाँको घर ढुक्न आउन पर्थ्यो र? एउटा खर्च गरेर नेट जोडिदिनु भन्दा नि छैन, अनि फेरि दुनियाँभरको कुरा गर्ने।
मम्मी, भोक लाग्यो।
हँ? चुप के, कति भोक लाग्दो रहेछ यसलाई फेरि। को हुने हो यहाँ बहिनी, दाइको छोरी? ल ल ल, भइगयो यस्तो त। अब रिचार्ज नहाल्नेसँग के कुरा गर्ने हो? एउटा त अब 200-300को रिचार्जले नि नपत्याउनेलाई। त्यही त हो नि के। त्यो आयो।
होइन, फेरि यी सुनिताको आमा छोरी त यहाँ मेरो घरमा आएर बसिरहेछन् त, के गरेर बसिरहेछ हो आमा छोरी?
आएर पल्टेको, तपाईँ फेरि कहाँ गएको? यसको बाउले अनलाइन आइज कि आइज भने ह।
कहाँ जानु नि, गोठा गएर आएको, गोठमा गाईलाई घाँस पानी गरेर आएको।
कत्रो बिहान बिताउनु हुँदो रहेछ है, त्यति त अब गोठो गएर आउन नि छ्या।
अब एउटा दुइटा हो र त, छ सातवटा छ, अनि घाँस काटेर नि हाल्नु परिहाल्यो।
अलि बेलैमा जानुपर्छ क्या, 5 बजे 4 बजेतिर।
कसले कुरो तिमीहरूको जस्तो केही नभएको भए पो अनि एकैछिनमा सजिलो हुन्छ त।
हाम्रा नि बाख्रा छन् के, बाख्रालाई घाँस हालेर आएको।
हाम्रो त अब त्यो बाख्रा जाबोलाई त के
नेट किन चलेन त नि? पासवर्ड चेन्ज गर्नुभयो क्या? हालिदिनु त लाउनु नेट। नेटै चलेन खै किन? पासवर्ड हालिदिनु त, चेन्ज गरेको।
अब किन चल्नु पर्यो त नेट? नेट सेट मैले पासवर्ड चेन्ज गरेँ, सबैजना आउने यहीँ बस्ने, नेटको न्यु पारेर यहाँ घरै चोरी होला जस्तो पिर भयो, त्यही भएर मैले त नेट सेट चेन्ज गरेँ त्यो पासवर्ड।
हामीले कहाँ चोरी गर्छौँ र छ्या। अरू
तिमी मात्रै हो त, दुनियाँ आउँछन् यहाँ नेट चलाउन भनेर, कोही कोरेसामा आएर बसिरहेको हुन्छन्, कोही यतै लम्पसार भएर घरमा मान्छे नहुँदा नि आएर कुरेर बस्छन्। यही नेटले गर्दाखेरि मलाई यहाँ तनाव भइसक्यो, त्यही भएर मैले त पासवर्ड चेन्ज गरिदिएको।
हालिदिनु क्या लाउनु?
छैन, अब म कसैलाई पनि पासवर्ड दिन्न। पैसा हाल्ने बेलामा कसैले 1 रुपियाँ ल हाल भनेर दिने होइन, आफैले एक्लै हाल्नुपर्छ। म त अब कसैलाई नि दिन्छौ।
दिन्छु अब मैले 300 रुपियाँ दिन्छु महिनावारी।
अहिले नेट चाहिन्जेल भन्छौ, अब नेट हालेर महिना पुगेपछि अनि पैसा तिर्ने बेलामा कोही पनि दिन्नौ। दिँदिनँ अब म कसैलाई पनि।
दिन्छु क्या मैले, त्यस्तो कहाँ खान्छु र चाहिँ अब 300 रुपियाँ। यसको बाउले उहाँ अनलाइन आइज कि आइज भने बिरामी छन् रे बिचरा, अब के भएको हो? अब नम्बरमा फोन गरेर बोलेर पनि साध्य छैन, भिडियो कलमा भए यसको बाउको मुख यसले यसो देख्थे भनेर पो हो त नि।
अब प्याक तान्ने गर्ने, जहिले सुकै नेट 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 नेट, खालि नेट भनेको छ, खालि नेट भनेको छ। पैसा हाल्ने बेला कोही होइन हाम्रो चाहिँ।
हालिदिनु न, म बाबासँग बोल्छु।
ओह, मम्मीलाई नै अब नेट जोड्न लाउने, नभएदेखि ऊ डाटा तान्ने गर्ने। मेरो मात्रै कहाँ पैसा कहाँबाट फल्छ र? अनि खालि म मात्रै पैसा हाल्ने बेलामा हाल्नु, नेट जोड्नु, कोही 1 रुपियाँ दिने होइन। अनि
छ्या, के को मैले चलाउँदा चाहिँ तपाईँको डबल पैसा तिर्न पर्ने हो र उही पैसा होइन?
भए पनि त यहाँ सबै आउने बस्ने यही नेटकै न्युमा, अनि बरु त नभएपछि आनन्द।
म त सधैँ त कहाँ आएको छु र कहिलेकाहीँ आएको?
आ सबै आउनु पर्दैन, कसैले पनि झार्न, म आफै झार्छु।
तपाईँको तोरी झारिदिउँला एक दिन मेला आएर पैसा दिन नसके नि।
एक्लैलाई यहाँ काम पुगेको छैन, दुनियाँलाई किन उ गर्नु पर्यो र बेकारमा।
हालिदिनु न लाउनु।
म अब नेट कोहीलाई पनि दिँदैन, मन नदुखाओ। अब नेट पनि म कोहीलाई दिँदिनँ, अब म आफै पैसा तिर्छु, म आफै गर्छु। सबैलाई पासवर्ड दिएपछि नेट जोडिदिएपछि स्लो चल्ने, चल्दै चल्दैन।
दिन्न के म कोहीलाई पनि दिन्न, मैले हालिदिनु, अरू कोहीलाई पनि दिन्न, म किन दिन्छु र?
म अब कोहीलाई पनि दिँदिनँ नेट। यति बेलासम्म दिए दिइहालेँ, अब दिँदिनँ। हिजो भटमास सुकाएर गएको थिएँ आफू, अब एक्लै छु, अब हेरेर बसिरहन भ्याउँदिनँ। भटमास चरा सुकाएर गएँ, आउँदाखेरि भटमासै छैन, यही नेट चलाउने कुन चाहिँले बोकेर गयो।
छ्या, त्यस्तो लामो हात गर्ने बानी हाम्रो चाहिँ छैन है दिदी। छ्या त जाताबित्ती चाहिँ भन्नुभयो, त्यस्तो वचन पनि नलाउनु।
त्यत्रो 3-4 पाथी भटमास चाहिँ यत्तिकै हराएपछि त अनि म अब कसैलाई नि दिँदिनँ। हेर, मन नदुखाऊ, जाऊ तिमीहरू आफ्नै घरमा नेट जोड कि त अब डाटा तानेर गर। म अब नेट दिँदिनँ।
के गाउँमा एउटाको घर नेट छ, त्यत्रो पैसा हालेर जोडेको, के 200-300 दिन्छौँ? हाम्रो त्यत्रो त्यत्रो हैसियत भएको भए तपाईँको घर आएर ढुक्न पर्थ्यो र? के बोकेर लिएर हिँड्ने कुरा होइन, के बाँडेर सिद्धिने कुरा नि होइन।
अब आफैले दिएर आफैलाई खती हानि भएपछि त अब कसरी दिने त?
के मैले चोरेको जस्तो मान्नुभयो क्या तपाईँले फेरि?
तिमीले नचोरे नि अरू कोहीले, अब तिमीलाई दिएपछि अरूलाई नदिउँ भने उसलाई चाहिँ दिई मलाई दिन भन्ने भइहाल्छ। त्यही भएर बरु कोहीलाई पनि नदिने।
म कोहीलाई नै भन्दिनँ के मलाई देखन् भनेर, मलाई दिएनन् मलाई नदिने रे भनेर भन्छु मान्छेसँग।
म कोहीलाई पनि अब सबै मेरो लागि बराबर हुन्, कोहीलाई पनि दिँदिनँ म।
दिनु न।
के थाहा अहिले मसँग त्यसो भन्छौ, अब फटाउन जुदाउनको लागि ऊ पर गएर अर्कोसँग फेरि ए मलाई त दि फलानीले, तिमीलाई त नदिने रहेछ भन्छौ। बेकारमा यत्तिकै मान्छे फाटो मात्रै हुन्छ हेर। त्यही भएर म कोहीलाई दिँदिनँ।
भन्दैन के त्यस्तो किन भन्छु मैले, आफ्नै थाप्लोमा आफै ढुङ्गा हान्छु।
मैले भने त मेरो वाइफाई हो, मेरो खुसी हो, म दिन्न भने त।
छ्या कति घमण्डी आइमाई रहेछ।
जाऊ न अब आफ्नै घर गएर के के गर्ने हो गर।
छ्या
घमण्डी त हुन्छ त अब, सबैलाई आफूले भने जस्तो गरिदिएदेखि खुसी हुने त हो नि। आफ्नो धन सम्पत्ति आफ्नो हो, अब आफ्नो खुसी गर्न नि पाइँदैन, के गर्ने अब।
घमण्डी।
घमण्डी त हुन्छ त अब आफूले भनेको नभएपछि त।
यस्तो जाताबिती अर्थ नभएको चाहिने कुरामा घमण्ड गरे त सुहाउँछ पनि पुग्छ पनि मान्छेलाई। यस्ता नचाहिने अर्थ नबर्थका कुरा घमण्ड गर्नु भनेको चाहिँ भोलि मागेर खान हिँड्न पर्ने बेहोरा हो के।
के चाहिँ हो त अर्थ नवर्थ?
अर्थ न
तिम्रो कुरामा मैले घमण्ड गरेको होइन हेर, आफ्नोमा अनि
के जब नेटको पासवर्ड दिँदा चाहिँ तपाईँलाई के जान्छ तपाईँको, ल भन्नु त के जान्छ तपाईँको नेटको पासवर्ड दिँदाखेरि?
सबैलाई यति बेलासम्म त दिएकै त हो नि।
त्यही त, अब दिँदा चाहिँ के जान्छ? आजसम्म के गयो, अब दिँदा चाहिँ के जान्छ?
अब त म दिँदिनँ, अब कोहीलाई पनि दिँदिनँ म, कोहीलाई मोबाइल दिँदिनँ।
के तपाईँको घर उसको घर आएर भकारो सोर दिँदा उसका जुठा भाँडा धोइदिँदासम्म दिने चण्डाल्नी कैन भयो कि?
के को तिमीले अहिलेसम्म मेरो के चाहिँ गरिदिएको थियौ र? मलाई कसैले पनि काम गरिदिनु पर्दैन, म एक्लैले भ्याइरहेको छु, कसैको आश पनि छैन मलाई त।
अँ भ्या छौ त्यही भएर अस्ति न अस्ति न उसको भकारो सोर दिन जाने, उसको यहाँ जुठा भाँडा धोइदिने।
लाजै मर्दो कुरा हेर न, लाज पनि हुँदैन। आफ्नो भकारो आफू भकारो सोर्नै सक्दिएको भए त आफैले गाई पालिहाल्थ्यौ नि, गाई नपालिकन बस्थ्यौ?
हामीलाई त हाम्रो पहिले कमाएर देख, नपाल भने पाल्दैनौँ,
अनि मेरो चाहिँ आएर तिमीले भकारो सोरिदिन्छौ, चाहिँदो नचाहिँदो कुरा गरेको छ, नचाहिने हावा हावा कुरा गर्ने खालि, भएको कुरा गरे पनि होइ भन्नु, कुरा बनाउन त आउने रहेछ तिमीलाई त।
त्यही भन्छौ त तिमीले। अब हेर त छोरी ढाडे तेरो के को भएकै कुरा गरेको हो। उसको गोठालो लाउँदासम्म ऊ खुसी, उसले जे भन्यो त्यही मान्ने दिने, नत्र उसको काम गर्दैन, उसले भने जस्तो चित्त बुझेन भने चाहिँ कसैले दुनियाँमा कसैले नजोडेको यही एउटीले जोडिरहेछ नेट पनि।
कहिले न भकारो सोर्दै जस्तो। मेरो गोठालो कोही पनि लाग्नु पर्दैन, मेरो काम गरिदिनु पर्दैन।
ओहो नि
अनि तिमी आफै जोड न त, म एउटीले मात्रै जोडेको नि।
जोडिन्छ यस्ता त अब के जोड्न जोड्न
अनि किन अर्काको घर ढुक्न हिँड्छौ त नि बेकार काममा, लाज मर्दोको कुरा
के को लाज मर्दोको कुरा हो र। हाम्रो यही एक महिनालाई हो के रे, त्यही नै छिमेकमा छ किन भन्ने कुरा हो। भोलि पर्सि पैसा
हो। त्यही आश भएर तिमीहरूले जोडेनौ भनेर नि नदिएको क्या मैले। सधैँ अर्काको आशमा हिँड्नु हुँदैन, आफूले नि गरेर खान सक्नुपर्छ।
भोलि पर्सि हामीले पैसा तिर्न सकेनौँ, लेन सुनिता नेटको पासवर्ड भन्न आउली नि,
म कहिले पनि भन्दिनँ, सके म त सके चलाउँछु, नसकेदेखि चुप लागेर बस्छु, अर्काको घर घर ढुक्न हिँड्दिनँ म त।
भन्छौ कि भन्दैनौ थाहा छ।
पासवर्ड they भन्दै भए आफ्नै चलाउने, नभएपछि चुप लाग्ने बस्ने।
मम्मी भोक लाग्यो।
र आफ्नो छोरीलाई भात पकाएर खान सक्दिनँ, अर्का घर आएर ढुक्छ।
मैले
अनि यस्तालाई पासवर्ड दिएर हुन्छ त? यो बिचरा यत्री छोरी भोक भोकै पासवर्ड दिएपछि दिन यहीँ बिताउँछ भोक भोकै। अनि त्यही भएर यो मरण च्यासे भयो कि के मर्न लागि के हो, भातै नखुवाइ नखुवाइ।
त्यही त मर्नलाई चाहिँ तिमी मात्रै फुकिएर हात्ती जस्तो भौ भइहाल्यो त।
आफू चाहिँ ऊ हात्ती जस्तो, छोरीलाई ऊ भातै नपकाइकन यति बेलासम्म हेर, यति बेला भइसक्यो।
मेरो छोरी मऱ्यो नि मेरै हो, बाँचे नि मेरै हो, तिमीलाई के को पिर भयो त नि?
बेलुकादेखि भात खाएको छैन नानी, बेलुका नि खुवाइन आमाले भात। बेलुका त कति बेलासम्म यी नेट चलाएर गयो के हो, उहाँ गएर भक्क सुती होला।
सुत्छु त, हाम्रा त छोराछोरी छन्, भक्क सुत्यो नि ठक्क सुत्यो नि सुत्छौँ, के भयो र तिमीहरूलाई?
यस्ता मान्छे यस्तो गरेपछि त अनि त्यही एउटा भएको छोरी नि मार्ने भयो अब, भात पकाएर नखुवाइ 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 नखुवाइ।
अँ मैले मारेर तिमीहरूले बचाइदिएछौ, तिमीहरूले पाइदिएका, तिमीहरूले हुर्काएर यत्री बनाइदिएका, ठक्क ल्याएर यत्री ल्याएर मेरो काखमा च्याप्प राखिदिएका के अरे, अब मर्ने भई के कामै कुरा गर्छन्
अब हुने भए त हुर्काइदिन्थ्यो नि। अनि त्यस्तै बेहोरा देखाउँछ त छोरीले भोक लागेको भनेर, नलागी भने कि होइन, ऊ बेलुका नि भात खाएको छैन भनिरहेको
केटाकेटीले भन्छन् भर्खरै भर्खरै टन् यस्तै भन्छ यसले, जे नि भन्छन् केटाकेटी चाहिँ अब भर्खरै खुवाए पनि खाएन म त भन्दै हिँड्छन्। के को कुरा गर्छौ?
छ।
मम्मी भोक लाग्यो।
धेरै भोक्ला भोक्ला नगर्दा पनि गाल पारा है, भर्खरै त्यत्रो बेलुकाको भात भुटेर घिचाएर लिएर हिँडेको फेरि भोक्ला।
बच्चाहरूलाई टन्न अगाउँजी खाँदेऊ क्या, यिनैको लागि त यिनीहरूलाई खुवाउन गर्न भनेर त जन्माउने हुर्काउने गर्ने हो नि।
त्यही त,
मुखभरि नि रगतै रगत छ त के भयो
खै बोक्सा सोक्सा केही लाएका हुन् कि, ओठ पनि फुटेर त्यसै त्यसै के के हुन्छ, के लाग्छ त कहिले यसलाई, कसले आँखा लाउँछ त?
बोक्सा। तिमी आफैले अब खुवाउनु पर्यो भनेर नलाग्यौ कि के थाहा त अब। खानै नदी नदी राख्ने रहेछौ, अब के गर्नु।
त्यही त
आमाको बेहोरा देख्दा त के दिनु र, अब बच्चा भनेको भगवान् सरी हो भन्छन्, बच्चाको अब भोक के गर्नु, देखेपछि माया लाग्छ। भात त पकाएको छैन, गोठ गर, अब गोठ धन्दा गर्दै यति बेला भयो।
दिने भाइ, यति ठुली आइमाई, यति ठुली आइमाई कहाँ पुग्ने होला यो आइमाई, उडेर आकाशमै पुग्ने रहेछ कि के रहेछ? यति जब नेटको पासवर्ड दिन नि यस्तो गर्ने। छ्या
यही बिस्कुट नेटको पासवर्ड के दिनु? नेटको पासवर्ड दिएपछि अब दिनै यहीँ बिताइहाल्छौ। अनि अब उफ भोक लागिसक्यो रे, कहिले गएर भात पकाएर खुवाउनु? यी केही त पकाएको त छैन। ल्याउ यी बिस्कुट, यही खोलेको रहेछ, त्यही पनि खाऊ नानी, ल्याउ। के गर्नु?
दिन बिताए नि रात बिताए नि, मेरै दिन बित्ने हो मेरै रात बित्ने हो।
औ तिम्रो आमाले
धेरै दया माया गर्न पर्दैन मेरो छोरीलाई कोही जाबाले।
दिँदिनँ। अनि किन यहीँ तेर्स्याउन ल्याएको त?
भैमाना भाँडा कुकुरलाई टाढा भने जस्तो यति जाबो नेट जोडेर ओहो अलिअलि हो र अलिअलि गर्छ यसले।
खाऊ नानी बिस्कुट खाऊ,
हिँड छोरी जा, के बस्ने यस्तो जाबाकामा। ए यसका घर मात्रै भएको नेट हो र, गामभरि छ नेट। हिँड छोरी, तिमीले सिकाउन पर्दैन।
भात पकाएर खाँदेऊ नानीलाई। सिकाउनु त पर्छ, सिकाउँदा त खाउँदिनँ।
कपाल केही हुन्न क्या, हिँड यत्तिकै। यस्ता जाबाहरू यति जाबो के 8000 रुपियाँ जोडेर नेट जोडेको थिएँ, अब पासवर्ड दिनलाई पनि ओहो नि।
8000 होस् कि 1000 होस्, म त अब कहिल्यै पनि दिन्न।
आफूहरूको फुर्सद छैन के रे मोबाइल हेरेर बस्ने। अनि हामीलाई त अब बुढाले पुऱ्याइदिएछन्, हामी बसिन्छ मजाले। अनि रिस नि यो आइमाईलाई रिस, बसेर हेरी मैले हेर्न पाइनँ भनेर रिसले नदेखियो कम्ता कि छे चोथाले कहीँ नभए कि। यस्तो यो आइमाई त यही बेहोराले गर्दा त यो त मागी खाने हुन्छ भोलिको दिनमा। हेरौला न भन्थी भन्लान् मागी खाने हुन्छ। यस्तो ठुले यस्तो ठुले एउटा जब नेट जोडेर यति ठुली हुँदो रहेछ के हो र त्यो? जब 8-10 हजारको कुरा त हो नि, करोडको कुरा होइन, अरबको कुरा होइन, खरबको कुरा होइन। जब 8000को नेट हामीले जोड्न नसकेको हो र होइन, गाउँघरमा छिमेकमा छ जताबिति जोडेर नि के चाहिँ हुने हो र? अब के अरे एउटाको घर भएपछि चलिहाल्छ सबैकोमा भन्ने हिसाबले पो हामीले नजोडेको। के नेटै जोड्न नसक्ने मान्छे हो र हामी? कति कति त करोड त खाएर सिद्धियो, हजारमा हामी टिकटिक गर्ने मान्छे हो। ठुली हुन्छ।
ल न त ल, जोडेर देखाऊ। जो चोर उसैको ठुलो स्वर, अझ ठुलो कुरा गरेर जाने। आफै चाहिँ काहीँ नभएको, गाउँभरिको नभएको चोथाले, अझ अर्कालाई चोथाले भन्ने। आफै आएर यहाँ अर्काको घरमा लम्पसार परेर बस्ने, खालि नेट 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 भन्दै अनिखेरि अझ ठुलो कुरा गर्ने, चोथाले भन्ने अर्कालाई। आफै सबैजना आफै भने जस्तो खुसी भएदेखि राम्रो, नभएदेखि अनि नराम्रो। उनीहरूले भने जस्तो नभएदेखि। आफूले यहाँ यत्रो पैसा खर्च गरेर त चलाउन पाएको छैन, चलाउने भ्याउँदिनँ यिनी दुनियाँहरूलाई, गाउँकालाई चलाउनलाई यहाँ म दिन्छु अब पासवर्ड। म त कुन दिन रिस उठ्यो भने वाइफाई नै निकालेर पो फ्यालिदिन्छु म त, बरु आनन्द हुन्छ।
यो घरको मान्छेहरू पनि कहाँ गएको होला है? छ्या, बजारतिर जाऊँ भनेको त कहाँ गयो गयो, एक्लै पो रहेछ म त, कोही नि छैन रहेछ। भरे एउटा दाउरो छैन आगो बाल्नलाई, कसले छरपुट्ट पारेको हो यो? जम्मा त पारेर राख्नु पर्यो, आएपछि जानु पर्ला। ल आजलाई त पुग्छ भो। यहाँ पनि रहेछ अलिकति। वन टाढा भएपछि दाउरा पनि ग्यास किनौँ भने नसक्ने, कहाँ चाहिँ गएको होला। झन् एकछिन बजार गएर आऊँ भनेको त कत्रो किरा रहेछ है दाउरामा त।
छोरी बिरामी भएर छ्या, त्यो बिने त एकदम खराब आइमै रहेछ के। पहिल्यैकाले भन्थे के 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 तन्त्र र मन्त्र र खाना दिन्छे भनेर, साँच्चै हो रहेछ। यस्तो आइमाईकोमा जानु त मेरो आफ्नै बेवकुफता रहेछ के। कुमारी के गर्दै हो?
के गर्नु नि, भरे बेलुकै बाल्नलाई दाउरा बटुल्दैछ है। अनि कहाँ हिँडेको त आमा छोरी?
ल छोरी यहाँ सुत। ए मेरो छोरी बिरामी भएर भाइ कस्तो गाह्रो भयो, कति टेन्सन भयो।
बस्नु बस्नु। छोरी बिरामी भए त हस्पिटल पो लानुपर्छ त, अनि के यता यता डुल्दै हिँडेको त?
के हस्पिटल लाने बिरामी हो र? त्यो बिना एकदम खराब आइमाई रहेछ के त्यो बिना त।
के भयो?
भोक्सी छिक्सी सिकी छिक्या थियो त मैसैमा भए। छ्या मलाई कति टेन्सन भयो। सुत छोरी यता।
ए ज्वरो पनि आएछ।
हिजो अस्ति खाना दिन्थे के अरे, एकदम मातेकी आइमाई, एकदम मातेकी आइमाई। त्यसको घर गएर त्यसको भकारो सोरिदिने, त्यसलाई खाएका जुठा भाँडा मातिदिने, कसैले नजोडेको नेट जोडियो नि त त्यसले मात्रै। अनि र त त्यसको घरको गोठालो गरिदिए, त्यसको घरको नेटको पासवर्ड दिने रे।
ए
त्यसको घर काम नगरिदिएदेखि चाहिँ पासवर्डै चेन्ज गरेर अनि नदिने।
उठ्नु।
हेर न कति मातेकी हो। म त रिस उठेर त्यसका घर मात्रै छेर भनेर तिम्रा घर आएको, मलाई पासवर्ड हालिदेऊ न। यो बिरामी छोरी, यसको बाउसँग यसलाई बोल्न पर्यो रे के।
हालिदेऊ त
अनि मैले ढाल्न जान्दिनँ, खोइ मोबाइल कता छ मेरो,
मोबाइल, ल्याऊ त मैले जानेछु। उठ्छेस्? ल उठ।
मोबाइल कता राखेँ मैले?
तँ बिना एकदम डर लाग्दै आइमाई रहेछ, त्यसको घर घर केही नखाऊ है।
ए म पनि जापै त्यहाँ मोबाइल राख्छु हौ। ल स्क्यान गरेर हाल।
त्यो बिनाले खान दिएको, त्यसले खान दिएको कुराहरू त त्यसको केही नखाऊ है तिमी त, बुझ्यौ नि? एकदम डर लाग्दै आइमाई रहेछ। हेर त मेरो छोरीलाई एकै रातमा सुत्ने गराई, त्यसलाई रिस उठ्दा बित्तिकै त्यस्तो गरिदिरहेछ त्यसले त थाहा।
अनि फेरि हामीले त खाएर हिँडेको छ त, अनि हामीलाई त त्यस्तो केही पनि गर्दैन
अब खुस उठ्दासम्म त केही गर्दिनँ नि त, रिस उठेपछि गर्छ कि त्यसले जे गर्ने हो। खुस उठ्दासम्म कसले के गर्छ लु भन त। ए लौ हालिदेऊ।
भयो।
अँ भाइ, छ्या तिम्रा घर नि त छ नि नेट होइन, त्यसैको मात्रै घर छ कि जस्तो गर्ने। अघि यसलाई बिस्कुट खान दिथेँ, हिजो अस्तिबाट खान दिएको त्यसका घर अलिअलि बिसन्चो थिएँ, मैले केही भनेन, किन पिराउने छिमेकीलाई भन्दैन भइगयो भन्ने भयो। अघि पनि दिएँ, अब फालेर हिँड्न पनि सकेन, यसले नि क्याप्पा खाइदिए एउटा, मैले यता बाटा आँसी खोसेर फालिदिएँ, त्यही एउटाले हेर त यसलाई भर्खरै हननी ज्वरो,
अनि तिमीलाई चाहिँ के भएको त त्यो हिक्का हिक्का
कुरा काटेर मरियो नि त्यही अलक्षिणीले त्यहाँ।
कुरा काट्दा नि त्यस्तो हुन्छ त, कुरा काट्दा त उँभो लाग्छ त। त्यो
यस्तै हुन्छ कि मलाई अलि अलि आत्मैबाटको शत्रुले कुरा काटेको बेला नि हिचकी लाग्छ अरे के मान्छेको त भनाइ हो, मान्छेले सम्झेर हिचकी लाग्छ भन्ने भनाइ हो। मेरो त अरूले कुरा काट्यो भने हिचकी लाग्छ कि मलाई त फेरि यस्तो उल्टो छ मेरो ज्यान, फेरि थाप्पै हाल्छु म त, मेरो पछाडि कोहीले केही कुरा गरेछ कि के गरेछ कि, मलाई कस्तो खानिदियो के खानिदियो मैले सबै थाहा पाउँछु के।
यो पनि चाहिँदो नचाहिँदो कुरा गर्दै नहिँड है, नहुने नहुने कुरा नगर।
नचाहिँदो होइन,
अनि लैजाऊ त लैजाऊ, ऊ के अरे छोरीलाई हस्पिटल अब कहाँ लानु त, फुक्न लैजाऊ त्यसो भए।
अब भरे भोलि लग्न पर्ला नि फुक्न त, अब आज त त्यस्तै हो, अब एक दुई दिनमा लग्छु।
भरे भोलि रे, अब मोबाइलमा धेरै व्यस्त नगर ल। अब यहीँ बसेर त बोल्ने होला नि, लु बोलेर अनि त्यसपछि फुक्न लैजाऊ, बिचरा बच्चालाई धेरै गाह्रो भएछ। अनि खानेकुरा दिएको छ कि छैन त?
अँ भात खुवाएको अलि अघि,
ए
खानेकुरा त खुवाएकै छौँ।
कति आउँछ त्यो, खोइ हामीलाई त कहिले नै आउँदैन त त्यस्तो हिक्का सिक्का। मान्छेले कुरा काट्यो भने त हाम्रो त घाँटी पो ख्यास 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 हुन्छ, खोकी लाग्छ त।
मेरो उल्टो छ के, तिमीहरूको जस्तो त्यस्तै कहाँ हुन्छ र। कहीँ दायाँ बायाँ काममा जाने छैन?
मेरो खोइ त्यहाँ बजार जान्छु भने लुबु जान्छु भनेको, खोइ अरू घरको मान्छेहरू पनि कता गएको एक्लै रे।
छ, नत्र म घर कुरिदिन्छु, जाऊ न त।
त्यस्तो भनेर कहाँ हुन्छ, बोला तिमी। अब म पनि त नि घरको मान्छेहरू आएपछि मात्रै जाने हो नि त, कहाँ त्यतिकै।
तिम्रो अगाडि फेरि बुढासँग बोल्न नि मलाई त लाज लाग्छ कि, के बोल्ने अब,
अनि के चाहिँ कुरा हुन्छ हो त्यो बुढासँग बोल्नलाई लाज हुन्छ भनेको?
केही कुरा हुन्न, सन्चै बिसन्चो सोध्न नि म त मान्छेको अगाडि किन किन बुढोसँग बोल्नै शर्म लाउँछ।
यो पनि खत्तमको छ, आफ्नो बुढासँग बोल्नलाई पनि लाज हुन्छ।
अँ के मलाई चाहिँ लाज लाग्छ, के गर्ने।
त्यसो भए म ढोका लगाइदिएर जाऊँ त, छिटो छिटो जाऊ है, नानीलाई त्यो बच्चालाई चाहिँ राम्ररी हेर, म ढोका लगाइदिएर जान्छु।
अँ ल ल ल ल
अब खुल्ला राख्यो भने त नि अब म कतिखेर आउँछ आउँछ थाहा छैन।
खुल्लै राखिदिनु, के छ र यसका घर।
खोइ फेरि
यहाँ पिँढीमै बस्न त मलाई सिक सिक लाग्यो, म भित्र गएर बस्दैन छ, खै उठ त छोरी।
ढोका पनि के भएको भएको। ल छिटो छिटो कुरा गरेर जाऊ, फेरि ससुर आउनु भयो भने त गाली गर्छ है।
ल के ल ल के चाहिँ गरिदिन्छन् जस्तो।
मेरो ससुर आउनुभन्दा अगाडि नै जाऊ है, म हिँडेको।
अब कति ठुलो आउने यो काम कायमै छ। अब 8000 रुपियाँ तिरेर एउटा के नेट जोडेको थिएँ, यति ठुला फोन आएर रहेछ, फोन आएको रहेछ।
मम्मी भोक लाग्यो।
के हो कति भोक लाग्यो भन्छ ऐ खाइथिस् त बिस्कुट।
बिस्किट ल्याएको आएन।
हेलो, ए के गर्दै हुनुहुन्छ? मलाई थाहा थियो हजुरले सम्झिनु भयो भनेर। यहाँ बाडुल्की लाएर मर्न आँटेछु नि त, त्यही भएर। नाटक अझ नि लगाइरह, अब नसम्झिनु कि अब भयो, अब फोनमा कुरा गर्दा नि के को सम्झिने हो र। अनि अझै बाडुल्की लायो। अँ नै म त गर्दिनँ, म त शर्म लाउँछ, म त गर्दिनँ।
म त भिडियो कल त म त कोहीसँग नि बोल्दैन भिडियो कलमा त, म त शर्म लाग्छ भिडियो कलमा बोल्न त। आवाजले मात्रै कुरा गर्ने हो के। अनि तपाईँ त कति स्वार्थी मान्छे हो कि, अनि फोन नि नगर्ने, मेरोमा मिस कल हान्ने पैसा नि थिएन, अनि त्यही भएर उहाँ नेट खोज्दै हिँडेको। अनि त्यो माथिको घर एउटी छ कि एकदम छुच्ची, कहीँ नभए गाउँको नि कोहीसँग मिल्दिने, कुरौटे यताका कुरा उता, उताका कुरा यता गर्ने गर्छ। अब खै त्यस्तै को को केटाहरूसँग लाएर होला नि, अनि पैसा ल्याएर नेट जोडिखे के अरे, अनि पासवर्ड नदिएर कति ठुला कुरा गर्छ कि, त्यसैमा त रिस उठ्छ। अनि यहाँ तल अर्की छिन् कि एउटी राम्री छिन् तिनी त बुझ्ने खालकी छिन्, अनि तिनकोमा आएर अनि पासवर्ड मागेँ, अनि फेरि उता जाऊ मलाई मान्छेको अगाडि बोल्न शर्म लाग्छ भनेर अनि ऊ गराएको के तिनलाई पठाएर अनि बोलेको। त्यही त नि, कस्तो बाडुल्की लगाएको तपाईँले सम्झाए त होइन रहेछ क्या, झुट बोल्दो रहेछ यो मान्छे त। नत्र किन मेरो बाडुल्की सन्चो भन त, अहिलेसम्म त सन्चो हुनुपर्ने होइन कुरा फेरि। त्यही त, ठिकै छ सबै, के हुने यस्तै छ। तपाईँ नचाहिने कुरा नगर्नु है, म त गर्दैन भिडियो कल सल जतिखेर पनि त्यही भन्ने।
मम्मी, म पनि बोल्ने नि बाबासँग।
यस्तो कुरा गर्छ केले फेरि, किन जतिखेर नि बाउ बाउ भन्छस् है त? तेरो बाउ काममा गएको अरे क्या, अहिले बोल्दैन अरे, ड्युटीमा छु म बोल्दैन भन्छ, अनि के गर्ने त? झ्याउ लाग्छ, जा उता माथि सम्झनाकोमा गएर खेलेर आइज, जा जा, हुन्छ? किन जा सम्झनाकोमा गएर खेलेर आइज जा, मै खाजा नि पाएको होला, खानिदिन्छन् तँलाई है, ल जा। छोरीले नि जात्रै झ्याउ गर्छ, कहिले गाउँकाले नेट दिन्नन्, कहिले के दिन्नन्। छैन, यहाँ क्यामेरामा मात्रै गोरो देखेको, म त कालो कालो छु मान्छे त। अनि क्यामेरामा त जो पनि गोरो देखिन्छन्, जति कालो मान्छे नि गोरो देखिन्छन्, थाहा छैन र? म त केही राम्रो छैन, यी दाँत नि दारा छ कहाँ होइन, यो भगवान्को टिका लगाएको।
ओ सुनिता, के भएको अहिलेसम्म बोल्दै बसेको छ? यति राति 3-4 बजेको थाहा हुन्न? छोरी खोइ हुँदैन त।
3-4 बजे नि राति हुन्छ त, अनि छ्या कस्तो झसङ्ग पारेको हो चाहिँ, अचम्मै रहेछ।
छोरी खोइ अघि त बिरामी छ भन्थ्यो त,
खै कता नु गई, उता पसल पठाएको थिएँ बिस्कुट किनेर खा भनेर,
कस्तो रहेछ हो? अहिले मेरो ससुरा आउनुभयो कि आउनु भएन?
नै आएनन् के अरे अहिलेसम्म त।
मेरो ससुरा आएको भए के हुन्थ्यो? ए धेरै चुपचुप नभन्, नेट सेटको ऊ गरिदिन्छु म, फेरि बन्द गरिदिन्छु फेरि।
एकछिनमा कल गर्छु। कति ठुला हुन्, कति ठुला हुन्, छ्या जम्मै नेट जोड्दैमा फेरि नेट बन्द गरिदिन्छु, गर्दै आउनु त कुन सा तिमीहरूकै नेटले मात्रै चलेको मान्छे हो र, हामी के डाटा लिन सक्दैनौँ?
लिएर बोल के होइन, तिमीलाई मैले यसरी दिनभरि बोल भनेर दिएको त होइन नि। एकछिन एकछिन समस्या परेर बुढासँग बोल्छु भनेर माग्न आएपछि दिएको मैले।
के हुन्छ त एकछिनमा बोलेर चाहिँ के भयो त? दिनभरि बोल्यो नि के भयो त? तिम्रो घरभित्र छिरेर भात खाइदिए छैन, बाहिर पिँढीमा बसेर बोल्दा चाहिँ तिम्रो के जान्छ लु भन त, केही जान्छ?
भात नखाए पनि कतिखेर मैले बिहान 10 बजे दिएर म त्यत्रो बजार पुगेर आउँदा नि अहिलेसम्म अघि त छोरी त लम्बचार थियो त, अहिले छोरी पनि छैन। ओहो मस्तले बोलेर बसेको छ। यसरी बाहिर बसेर बोल्दा अलिकति लाज हुन्न? मान्छेले के भन्ला, के सोच्ला?
जे सोचे नि महिला सोच्छन् भइगयो, नरिस बस, के लिएर आयौ त नि, खै रित्तै आएछौ त बजारबाट त। त्यस्तो कुरा नगर के, यहाँ आएर बस न। मैले यस्तो हो के, यहाँ छोरी बिरामी भई अस्पताल लाने पैसा पनि छैन, त्यसको बाउसँग पैसा मागेको, त्यसको बाउले पैसा पनि दिएन। अनि म त दिक्क दिक्क परेर यहाँ माइततिर दाईहरूलाई फोन गरेर मेरो छोरी बिरामी छ, तपाईँको भान्जी पैसा पठाइदिनु न भनेर कुरा गरेको। अब पख एकछिनमा म उता माइलो दाईसँग कुरा गर्छु भन्ने, माइलो दाईले कान्छु दाईसँग कुरा गर्छु भन्ने गर्दा गर्दै 3 बजाइदिएछन्, मैले त थाहा पनि पाएन। कति पिर परेको त्यो बिनाले के खान्दी के खान्दी भाइ, हन्नी ज्वरो आएर कसैको विश्वास गर्न नहुने जमाना रहेछ। राम्रो मनले केटाकेटीलाई भनेर दिए जस्तो गर्ने, त्यसरी दिएपछि मैले नि दोमन गर्न नि सकिनँ। थाहा नि त के उस्तो छिमेकले दिएको भने अहिले मेरो छोरी कस्तो भइछ, रगतै छाच्चे के गर्छे, त्यो बिना त खै के रहेछ, एकदम नराम्रो मन भएकी मान्छे रहेछ है, पर्नेलाई थाहा छ।
हो छोरी त्यस्तो बिरामी छ भनेर थाहा भएपछि पल्टी पल्टी त्यहाँ ऊ फोनमा बोलेर बस्छ।
पल्टेर त यहाँ बस्दा बस्दै ढाड दुखो, अनि मैले फेरि यहाँ पल्टेर दाइसँग, माइलो दाइले कान्छो दाइलाई भन्छु भनौँ, फेरि कान्छो दाइ 3 बजेपछि मात्रै ड्युटीबाट घर आउने रहेछ।
तिम्रो बानी
मम्मी भोक लाग्यो।
ओ भोक लाग्यो रे।
ल के पो छोरी पख्न,
तेरो मम्मीले त पैसा दिएर पठाएको बिस्कुट किन्नलाई भन्थ्यो त,
खाइस् होला नि बिस्कुट? खाइसकिरे कि। अब त्यहीमा कान्छो दाइ त्यही 3 बजे अनलाइन आउने, अनि त्यही कान्छो दाइलाई कुरेर बसेँ, भर्खरै अनलाइन आएछ।
खायो कि खाएन के थाहा त।
अनि ल नि त मलाई पैसा पठाइदे, मेरो नागरिकता छैन फेरि, अब कसको नागरिकतामा हालिदिने, त्यस्तै कुरा गर्दा गर्दा 4 बज्न लागेछ। अब के गर्ने, परेकालाई थाहा हुन्छ, तिमीहरू नपरेकालाई थाहा हुन्न के।
त्यही त परेको मान्छेले त्यस्तो म काली छु म गोरी छु भनेर आफ्नो दाइ भाइसँग पनि त्यस्तो कुरा गर्छ।
होइन के, पहिला गोरी थिइस्, आजभोलि त काली भइछस्, के अरे पहिला जस्तै गोरी रहेछस् भनौँ के अरे। अनि कहाँ पहिला जस्तो गोरी त कहाँ हुने हो र, दुःखले खा, अहिले त काली भइछु भने। अनि अब दाइ र म त सानैबाट छुटेको के अरे, अनि सानोमा दाइलाई मैले दारे दारे भन्थेँ के अरे, अनि तँलाई पनि दारे भन्थेँ, मेरो पनि दारो आहा हेर त भनेर देखाएको। अब पुरानो याद ताजा गरेको आफ्नो भाइ बहिनीमा के त्यस्तो पनि नराम्रो हुन्छ र के? पहिला गोरी थिइस् अहिले काली रहेछस् भन्नु पनि नराम्रो भनेको भयो त, तिमीले भन्दैनौ?
मैले त ठिक लागेन, तिम्रो नेट ठिक लागेन। दिनभरि अब बिहानदेखि 10 बजीदेखि ऊ अहिले 3 बजीसम्म बोल्ने, अलिकति तिम्रो बानी ठिक नलागेर बिनाले त्यो नदिएको होला त्यो नेट।
होइन त बिनाले त मेरो छोरी बिरामी पार्ने नियत रहेछ त्यसको, अनि मेरो छोरीलाई रगतै छाड्ने र छेर्ने गराई, अनि अब के के गरी त खोइ, अब रिस गर्छ के त्यसले त मेरो एकदम रिस गर्छ, अनि त्यही भएर त्यस्तो गरी। तिमी नि निको राम्रो चालको मान्छे रहेन रहेछौ, ठिकै छ, तिमी त त्यो बिना जस्तो मान्छे होइनौ होला भन्ने सोचेको थिएँ, तर तिमी नि झन् खत्तमको मान्छे रहेछौ। ल छोरी आइज, मेरो बुइ आइज त।
के को खत्तमको मान्छे? तँलाई त मैले राम्रो मान्छे सोचेर ल नि त बुढासँग बोल्छु छोरी बिरामी छ भनेर कस्तो राम्रै होला अब एकछिन बोलेर जाने होला भनेर मैले दिएको। यसरी दिन दिनभरि बोलेर बस्नलाई मैले दिएको हो। मेरो ससुर
के पैसा सिद्धियो दिनभरि बोलेर तिम्रो नेटको पैसा सिद्धियो?
सिद्धिहाल्छ नि, सिद्धिँदैन त।
कानै
दुनियाँलाई ऊ के अरे पासपोर्ट दिएको भनेर मैले झन् नजानेर स्क्यान गर्नलाई आफैले दिएको, एकछिन पो बोल्नुपर्छ त।
धेरै गनगन नगर, तिम्रा जस्ता माइतिनी नहुने, घरका नि कोही नहुने, त्यही एउटा गङ्रङ्ग लाएर राडो ससुरो बेहोरा बस्न परेको हो र। हाम्रा त इष्टमित्र छन्, बोल्छौँ।
छ खुबैले छ जस्तै छ, राखेको जस्तै छ, आफू गतिलो छैन, अर्कालाई दुनियाँ कुरा काटेर हिँड्ने।
धेरै उ नगर है कुमारी, मैले फेरि भुताल दिउँला तिमीलाई फेरि।
कसले चाहिँ भुताल दिनु?
कसैको नभएको उसैको नेट रहेछ, त्यति जब 8000तिर के नेट जोरी थिए, ठुली हुन्छ गत नपत्तासम्म।
8000मा जोडोस् कि 8 रुपियाँमा जोडोस् त? तिमीले दिएकै हो नदिएको हो र मैले?
धेरै कुरा नगर भइगयो, सुनाउन पर्दैन दुनियाँलाई।
मेरो घरमा आएर नेट चलाउने, दुनियाँसँग बोल्ने, अहिले मलाई नै भुताल्छ भन्छ है। लाज सरम, अलिकति लाज सरम हुँदैन?
तसाबीको घर आउँदा नि आउँदैन, अब मलाई त बस्न नि घिन लागेर बस्नै मन नलाग्ने, गनाएर त टोइलेट पनि त्यस्तै, त्यो पिँढी पनि टेक्न मन नलाग्ने, यो आँगन पनि के हो यस्तो सफा गर्न नसक्ने, छ्या।
मेरो घर फोहोर होस् कि राम्रै होस् कि तिमीलाई के मतलब? मैले आऊ आऊ भनेर तिमीलाई तानेर ल्याएको हो।
बुङ्गुरको खोर पनि अलि सफा गराएर राख्छन् मान्छेले, यो घिन मर्नु के हो?
बुङ्गुर होस् कि सुँगुर होस् न, धेरै बोल्दै हिँडे होइन, दुनियाँको कुरा काट्दै नपुगेर आज मेरो घरको नि बेइज्जत गर्न खोजेको तैँले।
गर्छु नि गनाएकोलाई गनाएको भन्न नपाउने टोइलेट,
तैँले कुरा काटेको त्यो बिनाले सुन्यो भने के भन्छ?
जेसुकै भन्नुहोस् तँलाई के मतलब?
तँलाई भुताल्न आउँछ फेरि।
एउटा टोइलेट गतिलो गराउन नसक्ने, जाम भएर गनाएर यत्न बाटोसम्म गनाखा, अलि पानी हाल्न सक्दैनौ?
गनाए नि बास्ना नि तँलाई के मतलब? तँ बस्नु परेको छैन, खुर्कन जा। मेरो घरमा आएर धेरै ल्याङल्याङ गरेर कराउने होइन।
फोहोरीहरू एउटा हग्ने मुत्ने ठाउँ गतिलो बनाउन नसक्ने गिद्धहरू गिद्ध, रिस उठ्छ म त।
अलिकति लाज सरम नभएको। अब फेरि कुन चाहिँको घरमा गएर मलाई नेट दिउ न, यो फल्नाले दिएन ठिल्नाले दिएन भनेर माग्दै हिँड्ने होला नि गतिलो होइन। त्यो दिनौ दिनौ त्यो दुनियाँको घरमा बसेर त्यो नेट चलाएर दिन दिनभरि बस्नुभन्दा त काम गर्न गएर आफूले नि जब त्यति 8000 तिरेर आफूले नि नेट जोड्न सक्दैन। लाज सरम नभएको अझै मेरै घरमा आएर ऊ गर्नु परेको छ, त्यसलाई नेट चलाउनु परेको छ। मलाई नि मेरै घर गनाएर, मेरो घर गनाओस् कि मेरो घर बस्न आएको त्यसलाई के मतलब? लाज सरम नभएको। अब यो यत्तिकै राख्छु, यो कुरो सबै बिनालाई गएर भनिदिनु पर्ला। यो ससुरो बा पनि किन नआउनु भयो, चाबी यहीँतिर राखेर जानु पर्ला। ल नभनिकन छोड्दैन अब।
यो चोलो पनि घाँसपात गर्दा यसो घाँस काट्न जाँदा त लाउन हुने नै थियो, सबै उद्रेछ। यही भयो नि सिलाएर लाउनु पर्यो। अब दुनियाँसँग दारा निच्याएर मागेर लाउनुभन्दा त बरु आफ्नो जस्तो छ त्यस्तैमा रमाउने, टालटुल पारेर भए पनि लाउने, अरूले जस्तो ए नगर गर्नुभन्दा।
बिना दिदी के गर्दैछ हौ?
हजुर के गर्नु नि, यहाँ चोलो यहाँ हेर्नु न, यसो घाँस सास काट्न जान वस्तु भाउ गर्न त हुने नै थियो, उध्रेछ, त्यही भएर सिलाएर लाउनु पर्यो भनेर क्या। दुनियाँसँग दारा निच्याउन जानुभन्दा त बरु आफ्नो नदिने, अर्काको नलिने, बरु आफ्नो जस्तो छ त्यस्तैमा रमाउने, टालटुल पारेर लाउने भनेर नि।
अनि सानो सियोले सिलाउनु पर्छ नि, यत्रो सियो।
ए सियो, सानो सियो यहाँ राख्न दिन्छन् कुमारी?
कसले
यहाँ नेट चलाउन आउने बाहनामा सियो धागो होस् न, सानो सियो थियो नि ठिक्कको सिलाउन मिल्ने भनेर ल्याएर राखेको, सियो धागो नि छैन। ऊ अस्ति 4-5 पाथी जति भटमास दिनभरि घाम लाग्छ भनेर सुकाएर आफू उता गाई गोठतिर गए, आउँदाखेरि छैन। यहाँ त सागपात, यहाँ सागको बिउहरू केही राख्नु हुँदैन, सबै हराउँछ।
लग्यो त?
कसले लगो भन्नु, कसले लगो लगो खै।
कसले लगेको त?
अब के गर्नु, नाम तोकेर भन्न नमिल्ने हेर, आफूले देखिएन। अब गाउँतिर त भन्छन्, अब छरछिमेकीहरूले त देखेका रे, अब आफ्नो आँखाले देखेको छैन, अब प्याच्च भन्न नि नमिल्ने, अब शङ्का त छ, अब भएर के गर्नु। अनि कता हिँड्नुभयो त तपाईँ चाहिँ?
कहाँ हिँड्नु नि, त्यहाँ अघि 10 बजे आएर नि त्यहाँ ऊ के अरे सुनिता छ नि, अनि त्यसले के तपाईँको पहिला उसले तपाईँको नेट चलाएको थियो अरे, अनि हिजोदेखि कि खोइ कहिलेदेखि ऊ गरेको अरे, तपाईँले पासपोर्ट चेन्ज गरेछ अरे भनेर। अनि मेरो बुढाले, मेरो नानी पनि बिरामी छ, मेरो बुढाले भिडियो कल गरौँ छिटो भनेर भन्यो। अनि त्यही भएर मलाई देऊ न कुमारी भने। मैले त होला नि त, किन दिएन रहेछ त यो बिनाले भनेर सोचेर दिएको
अब भात पकाएर खानिदिनु छैन, दुनियाँ उफ नेट कसको घरमा छ भन्दै नेट कै खोजीमा दिनभरि रातभरि नेट भएपछि दिनभरि रातभरि गएको थाहा हुँदैन। अनि त्यो छोरीलाई के को बिरामी नहोस् त नि, पकाएर तातो खानिदिनु पर्यो नि। यस्तो चिसो बेलामा नखानिदिएपछि यत्तिकै पनि चिसोले पेट दुख्छ। अनि बेला बेलामा पकाएर तातो खानिदिनु पर्ने बेलामा खानिदिनु छैन, न बिहानको न बेलुकाको, नेट भए पुग्छ उसलाई, अनि बिरामी त भइहाल्छ नि यसै।
हो भने म लुबु जान्छु भनेर निस्किन लागेको आएछ। आएपछि छोरी बोक्दै आयो। अनि छोरी बोक्दै आएपछि अनि कहाँ जानु लागेको के कुरा गऱ्यो। अनि त्यसपछि लौ न मलाई नेट चाहियो भन्यो। अब मलाई त अब मैले पासपोर्ट दिन जान्दिनँ, अनि सेन्ड गर नि त भनेर उसैले गर्न दियो। अनि तपाईँ जानु, मेरो बुढासँग बोल्ने बेलामा म अरूको अगाडि बोल्न लाज लाग्छ भन्यो। अनि त्यसमा मलाई पनि ढिला भइसकेको थियो, छिटो जाऊ है मेरो ससुरा आयो भने फेरि गाली गर्नुहुन्छ भनेर म त छोडेर गएको त 3 बजे आउँदा नि छोरी पनि छैन है, मजाले सुतेर है, म त काली छ अरे गोरो छ अरे खोइ के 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 भन्दा कुरा गर्दै रहेछ क्या।
ए तिम्रो घरमासम्म भ्याइ पुग्नलाई नेट माग्न?
झन् अघि 10 बजे आएर अहिले के अरे त्यो 10 बजे बिहान 10 बजे आएको, बेलुकाको 3 बजीसम्म झन् वल्टे पल्टे गरेर फोनमा बोल्दो रहेछ क्या।
ए
अनि मैले त अब एकछिन बोल्नको लागि पो दिएको त। अनि त्यसो उसलाई त्यसरी दिनभरि बोल्नलाई त्यो छोरी भोक लाग्यो भनेको भन्दैछ, ऊ बोल्दै रहेछ। अनि पछि त
यहाँ पनि आइरहेको थिएँ पहिले त मैले दिन्थेँ, अब होस् न त अब छरछिमेकीले पनि चलाउन्, अब रहर छ उनीहरूलाई पनि आफ्नो घरमा नहुँदाखेरि अब चलाउन् न त, यसै पनि चलाइ नचलाइ नि पैसा सकिने उति नै हो, धेर चलाएर छिटो सकिने, थोर चलाएर ढिलो सकिने होइन। जब खेर जाने कुरा चलाउने, जब रहर पनि हुन्छ आफ्नो घरमा नभएपछि भनेर लौ न त भनिहालेँ। ए त्यो पनि आउने, अरू केटा पनि आउने, यहाँ त गिजिने उनीहरूको त यो त के अरे के हो के हो। म त त्यही भएर त म त दिँदिनँ भनेर यहाँ आइरहेको थिएँ। अनि त्यो भएभरको सङ्गत बटुल्नुभन्दा त बरु म दिँदिनँ भनेर मैले अनि पठाइदिएको। हिजो अस्ति ऊ भटमास पनि हरायो, अब भन्न नमिल्ने, अब छरछिमेकीले त त्यसैले लगी भन्छन् क्यारे, अब आफूले देखिनँ, सुकाएर गएको गोठा आउँदाखेरि छैन, त्यही नेट चलाएर बसिरहेको थिएँ। अनि त्यही भएर म त अब भन्न मिलेन, के गर्नु, आफ्नो आँखाले देखिनँ, त्यस्तो त्यस्तो भयो कुमारी, त्यही भएर मैले दिन छोडेको।
ए तपाईँलाई त झन् ऊ के अरे बिस्कुट कि के दिएको रे, अनि त्यही भएर उसको छोरी तपाईँले खानेकुरा दिएर तपाईँले खोइ के गरिदिएछ अरे, रगत छात्ने छेर्ने भयो रे, ज्वरो आयो रे भनेर के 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 कुरा गर्दै थियो।
अनि छान्ने रगत छान्ने छेर्ने त भइहाल्छ नि, पेटमा केही नभएपछि त अब रगत छान्नै पर्यो नि, पेटमा खानेकुरा भए पो गु हग्छ त। अब
अनि त्यसपछि त मलाई त झन् के के भन्यो थाहा छ?
खानिदिनु कहिले होइन, यहाँ आएर त्यो छोरी चाहिँ मर्न लागि भोक लाग्यो कि भोक लाग्यो भनेर अब के गर्नु, केटाकेटी अब आमाको थुतुनोको देखेर त के दिनु, त्यो छोरीको मायाले पनि मैले बिस्कुट दिएको थिएँ, त्यही बहाना बनाकी होली नि। पहिल्यैदेखि यहाँ बिरामी छ भन्दै थिएँ, छोरी बिरामी छे, अनि फोन गर्नु पर्यो बुढासँग, नेट देऊ न पासपोर्ट देऊ भन्दै थिएँ, मैले नदिएको, त्यही भएर रिसाले भने के होला नि, त्यसको कामै त्यही हो क्या, दुनियाँको कुरा काट्ने। अब काम केही छैन त हेर, काम भए पो अब काम गरेर भुल्छ, अब दिन गएको थाहा हुँदैन, काम केही नभएपछि त त्यही त हो नि, अब दुनियाँको कुरा काट्ने, मोबाइल चलाउने, मान्छे डिप्रेसनमा जानुको कारणै त्यही हो क्या। काम भए पो दिनभरि काम गरेर बिजी भएर त्यो मतलबै मान्छेको दिमागमा केही चल्न पाउँदैन, काम नभएपछि त एकरो सोच्ने त्यही हो, अनि मान्छे डिप्रेसनमा जाने बौलाउने कारणै त्यही हो।
मसँग त न्यु खोचेर आम्मामामा मैले किन यतिसम्म बसेको, म त्यत्रो बजार गएर आउँदा नि तिम्रो बुढोसँग यसरी दिन दिनभरि बोल्छ भनेको, ए कान्छो दाइ रे, साइलो दाइ रे, खोइ माइली दाइ रे, के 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 मेरो छोरी बिरामी भएर मैले पैसा मागेको, बुढोले पैसा नपठाएर भनेर म ए दाइसँग कुरा गर्दै बस्दा यति टाइम भएछ भने।
ए दाईहरू त्यसका त कति छन् छन् भाइ, त्यो अरू केही काम छैन, त्यही मोबाइलमा बोल्ने मात्रै हो। कतिवटासँग बोल्छ, त्यही भएर त म सुन्न नसकेर दिक्क लागेर, आफूलाई त फेरि त्यस्तो बानी छैन, सुन्नै झिझो लाग्ने, यहाँ आएर लम्पसार पर्ने दिनभरि, आफू खाना खाउन्जेल पकाउन्जेल दुनियाँ केटासँग कुरा गर्ने हेर दिक्कै लाग्ने, कानै फुट्ला जस्तो हुने नि। बरु त्यो भन्दा त बरु होस् भनेरै मैले त उ गरेको। अब कामले बिजी भए पो उसलाई फुर्सद हुँदैन र त्यो केटासँग कुरा नि गर्न पाउँदिनँ त। अब उसको कामै त्यही कुरा गर्ने हो, दुनियाँको गाउँ गाउँ नेट खोज कुरा गर, त्यही हो त्यसको बानी। मलाई सोध न, यहाँनिर मैले एक महिना जति दिएको त हो नि, त्यो दुनियाँ केटासँग कुरा गरेको सुनेर म त दिक्क लागेर झिझो लागेर मैले त नदिएको।
मलाई त के थाहा त, अनि रुनै आँट्यो, रुनै आँटेपछि ऊ दियो। अनि त्यसपछि त
ए त्यस्ता रुने धुनेको त्यो मायामा बकिन लाग्यो भने त काम छैन, अब के गर्नु?
सुन्नु न, दिनभरि नेट चलाएर बसेर त अनि पछि त अनि मेरो ससुरा आयो भने गाली गर्छ, अब जाऊ छोरीलाई पनि राम्ररी हेर भनेको त मसँग त झगडा गरेर ओए ऊ तेरो घर त फोहोर रे, टोइलेट डुङडुङ गनाएको रे, जाब 8000मा नेट जोडेर कति ठुलो कुरा गरेको रे, मैले
आफूले त्यही जोड्न सकेको छैन, त्यही भएर त्यस्तो भन्ने नि त। फेरि
दिनभरि चलाएर तेरो पैसा सक्यो भन्ने हो, अबदेखि पर्दैन म डाटा तान्छु भन्दै
तान्न सक्नेले त तानिहाल्थे नि। म अझ त्यो फोनमा बोलेर बस्छ 24 घन्टा, काम गर्ने होइन, त्यो मस्त बस्ने दिनभरि बसेर अर्काको कुरा काट्ने साटो त बरु काम गरेदेखि त पैसा आउँथ्यो, त्यो टाइम पास टाइम गएको नि थाहा हुँदैन थियो, स्वास्थ्यलाई फाइदा हुन्थ्यो, अनि काम काम हुन्थ्यो, मजाले चलाउन सकिहालिन्थ्यो नि त। काम गर्ने होइन, अर्काले गरेको डाँड गर्ने।
मलाई त पछि त निस्किने बेलामा त मलाई त भूत हाल्छु भन्छ हो, के के भन्छ, टोइलेट गनाएर फोहोर त हौ, के अरे घर त मेरो त सुँगुरको खोर जस्तो रे भनेर त मलाई त कस्तो के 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 भनेर आयो। मलाई त रिस उठेर,
आफूले भनेको जस्तो भए खुसी हुने, नभएदेखि सबैलाई रिसटार गर्ने के। मेरोमा नि के के भन्दै सराप्दै हिँडेको थिएँ, म त भूत लागिन जस्तो रिस उठिथ्यो, फेरि किन होस् छरछिमेकी न मर्दा पर्दा काम लाग्ने भनेर चुप लागेको के।
अनि रिस उठेर म त तपाईँकोमा आएको नि, अब त्यहीँ बसिरह्यो भने ऊ फेरि फर्केर आउला भनेर तपाईँकोमा आएको। सुन्नु न, तपाईँले त झन् बोक्सी रे बिस्कुटमा छोरीलाई
ए त्यसले मलाई त्यस्तो भनी,
त्यस्तो भनेर ऊ मेरो छोरी,
त्यसकै छोरीलाई खाना नि दिनु छ, त्यसैले मलाई फेरि त्यसो भने कि त्यसलाई पकोस्, म त त्यसको जगल्टा सगल्टा सबै भूत हाल्छु छोरा त। म यो ढोका लाएर त्यसको कपाल एउटा राख्दिनँ म आज।
ल म पनि जान्छु त्यसो भए। मे के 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 भनेर अनि मैले भने
त्यसकै छोरीलाई खाना दिनु छ, दुनियाँ नाचेर हिँड्छ आफू चाहिँ, अनि झन् खाना नि दिनु छ, अझ त्यस्तो कुरा पो गरी चाहिँ मलाई।
लु म बोक्छु।
म त त्यसको ढाडसार भाँचेर कपाल जति सबै उखालेर सक्दिन्छु। यो पनि बसोस्,
के के भन्यो के के भन्यो, म त कुरै सुन्न नसकेर।
घरमै मऱ्यो कि होली नि अहिले त।
खोइ होला नि त नि, के थाहा।
त्यसको म जगल्टा सगल्टा आज एउटा केही राख्दिनँ, पखोस् त। त्यसले मलाई झन् त्यस्तो त्यस्तो पो भनी
तपाईँकोमा खाएकोदेखि छात्ने छेर्ने रगतदेखि छातेको रे।
छाड्ने छेड्ने थुतुनोमा रगत म मेरो घरमा आउँदैदेखि थियो, आफू उहाँ पकाएर खान सक्दिनँ आफ्नो छोरीलाई, अनि बिरामी हुन्छ अझ मलाई लाग्छ हिँड त। त्यसको अगाडि तिमी भन्न त सक्छौ नि, भने कि त हो नि त्यसले।
लु हेर्नु, सकिहाल्छ नि, किन सक्दैन त? उसले भनेको कुरा मैले भन्नु सक्दैन त?
यदि त्यसले भनेकै हो र तिमीले बोल्न सक्यौ भने त त्यसको कपाल त एउटा पनि राख्दिनँ म त भूत हालेर।
भन्न सकिहाल्छ नि, उसले भनेरै आएको।
के भयो के भयो यो छोरीलाई पनि? यो पोइ भनेको डाम्नोले घर नेट जोडिदिए नि यसरी दुनियाँका घर चार्न पर्ने थिएन। दुनियाँका घर नचारेपछि जसका घर पाए त्यसका घर यसले केही खान्थिन, नखासी बिरामी हुन्थिन। के गर्ने, पोइ बुझ्ने परेन, उसँग फोनमा नि बोल्नै पर्यो। अब फोनमा बोल्नलाई कहाँ हो के हो कसो हो भन्ने मतलब छैन। के गर्ने, धिक्कार छ मेरो जिन्दगी पनि। अब कहाँ लग्ने, अस्पताल लगाऊँ पैसा छैन, उता लगाऊँ केही छैन। ए बुवा
ए नानी,
यहाँ आउनु त बुवा एउटा, म तपाईँलाई भेटौँला भन्दा भन्दै।
ए ए के काम होला, कति कामले हो,
मेरो छोरीलाई त के भयो के भयो बा, ज्वरो आहा रगतै छाच्छे, के भयो के भयो। यी ओठतिर हेर्नु न, यो ओठ कठ्याग्रेर यस्तो भा ल न, यो त यस्तो बा, यो बिगार पारिदिएको त धेरै भयो, तर मैले सन्चो होला सन्चो होला, केटाकेटीको बिगार एक दुई दिन रिसले गरे नि किन त्यस्तो गर्लान् र भन्ने सोचेर मैले धेरै खपे बा हेर्नु।
कहिले लिनु भएको यस्तो?
तर जति खपे पनि भन केटाकेटीलाई नि यस्तो रिस डाहा गर्ने, मेरो गर चाहिँ बलियो रहेछ, मलाई चाहिँ झ्याप्प पेल्न सकेनन्। मलाई पेल्न नसकेर मेरो छोरीलाई चाहिँ रगतै छाद्ने र छेर्ने, यी सुकेर यस्तो दाउरा जस्तो भइछ, यी हात्ती हो यस्तो छ मेरो छोरीको।
ए
लु बा यसलाई फुक्दिन पर्यो।
ए खोइ त नानी, तिम्रो नारी विचार गरौँ त।
नारी विचार गर्ने हो कि के विचार गर्ने हो बा?
यसो अब जोखाना, यो जोखाना हेर्नु पर्यो।
निको चाहिँ निको पार्दिन पर्यो।
खै अर्को हात ल्याउ त।
जात्रै पिर भयो, जात्रै पिर भयो। रिस गर्ने छिमेकी भैँसी नि केही नलाग्दो रहेछ, कति रिस गर्ने रहेछन् गरून् के कानै।
ओहो
मैले गरेर खाएको देख्न नसक्ने के बा?
नानी,
हजुर
नातिनीले त एकदम चर्को रहेछ बेटा।
मलाई चर्को छ, मलाई थाहा बा। के गर्ने होला त्यसलाई? फुकेर सन्चो हुने हो कि हात उठाएर केही गर्न पर्ने हो कि झाँक्री पूजा केही लाउनु पर्ने हो कि, त्यो चाहिँ भनिदिन पर्यो बा।
अब यो नानीलाई चाहिँ एकदम चर्को बेथा छ।
हजुर
पूर्व दिशाको र उत्तर दिशाको डङ्गिनी एकदम जान्ने डङ्किनी लगाएर छ।
डङ्गिनी हो, अलक्षिणी। त्यो उत्तर कि त्यही के अरे कुमारी भई के अरे उता के अरे पूर्व भन्नुभयो होइन, त्यता कि त्यही के अरे कुमारी रे त्यही बिना भई यी दुई टित्त यत्तिकै नारिएर मेरो पछि लाहान के बा, मलाई डस्नलाई यत्तिकै भएर रिस गरेछन्।
पूर्वको। ओहो
मलाई के गर्दा रहेछन् हेर्छु म पनि।
अनि नानी छ नि, अब पूर्व दिशाको र पश्चिम उत्तर दिशाको डङ्किन लगाएको छ होइन?
हजुर
ए त्यो डङ्किन त एकदम कडा खालको रहेछ।
त्यही कुमारी र बिना त भने नि बा, कडै छन् क्या तिनीहरू, मैले बुझेछु।
नानी
अब के गर्न पर्यो भन्ने कुरा भन्नु के?
के भने नानी, त्यसो त कुमारी त मेरो बुहारी हो नि,
के गर्ने, झाँक्रीको बुहारी भए पनि झाँक्री नि निस्किने, डाइनी निस्की।
त्यसो त गर्नु पर्ने हो बुहारीले, के भयो यस्तो कुरा?
गरी गरी बा, त्यसैले गरी। आँखा हेर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ तपाईँको बुहारी हो कि को हो भन्ने कुरा।
त्यो त कुमारी त मेरो बुहारी हो नि नानी, त्यो के भने त्यस्तो?
तपाईँको बुहारी चाहिँ हुँदैन डाइनो, त्यसले मलाई बहुत रिस गरिछ, मलाई थाहा त्यसको।
के भने कुमारी त मेरो बुहारी हो, अब कुमारी त्यस्तो खालको छैन, के भने क्या नानी तिमीले यस्तो कुरा?
तपाईँको बुहारी होस् कि जोसुकै होस्, कस्ती छ मलाई थाहा। तो चण्डालनी एक नम्बर कि तपाईँको स्वास्नीलाई बेलैमा मर्ने गराएको नि त्यसैले हो।
अब जोखाना हेराउँदा धामीलाई हेराउँदा त अब पूर्वको र उत्तरको मान्छे देख्यो
त्यतै त हो नि, ती तपाईँको घरै छ उत्तरमा टक्रक्क।
हेर।
तपाईँ होइन होला, तपाईँ कि कान्छी स्वास्नी होइन होला, अरू को हो त लु भन्नु त? त्यही कुमारी नभएर को हो अरू?
होइन बारी, कुमारी त होइन।
न त्यसलाई मैले जानेछु, तो डाइनी।
ए नानी पनि, यो नानी पनि जता भयो जे नि बोल्दो रहेछ के।
तपाईँले आफ्नो हेराउन नजानेको हो त्यसो भएदेखि। म जता भए बोले कि तपाईँ आफ्नो मान्छे भनेर त्यस्तो सराइनी गर्न मिल्छ? एउटा बच्चालाई यस्तो अशक्त बनाखान् बा पनि। जानुस् तपाईँ, रिस उठ्छ म त।
हेर्दाखेरि हेराउँदा त्यता देख्यो, अब कुमारी त मेरो बुहारी हो।
तपाईँको बुहारी भएर चाहिँ त डाइनी हुने भन्ने चाहिँ कहाँ लेखेको छ लु भन्नु त?
हेर त्यो कहाँ हुन्छ त्यस्तो, भन्नु मिल्दैन, फेरि भोलि अप्ठ्यारो पर्ला नि नानी।
ए अरू हुँदा चाहिँ अप्ठ्यारो नपर्ने, तपाईँको बुहारीलाई भन्दा चाहिँ अप्ठ्यारो पर्ने हुन्छ?
अब खुटाउँदा त्यतै देख्यो, अब त्यो त होइन।
हो देखियो भने हो। रिस उठ्छ म त। सराइनी गर्नुको पनि एउटा लिमिट हुन्छ।
के रे के रे के भने, को छ रे बोक्सी? ल भन त एकपल्ट।
कहाँको कुरो कहाँ फेरि के अरे के अरे के को जङ्गेको त्यसै? तपाईँको बुहारी कुमारी चाहिँ बोक्सी छ, तपाईँले त भने हो।
म कस्तो कस्तो धामी झाँक्री गर्दा त आफ्नो नाम तोक्नु सक्दैन, तिमीले देखेर आएको छ, कसले भनेको?
तिमीले को कोलाई बक्सी भन्छौ हँ? तिमी आफै चाहिँ बक्सी होला, यो छोरीलाई पकाएर खान दिनुपर्छ भनेर तिमीले नै आफै खान लाग्यौ होला, अनि दुनियाँ भातीलाई तिमी बक्सी भन्दै हिँड्ने?
मैले दुनियाँलाई भनेको होइन। हेर कुमारी, तिम्रो ससुरा एकदम बौलाउनु लागे जस्तो गर्छ नि यहाँ आएर मलाई के
के को कुमारी मान्छे चिन्न छोड्यो क्या हो? बिना बोल्दैछ।
होइन के कुमारीलाई के तिमीलाई भन्न खोजेको मैले?
भर्खरै मेरो कानले सुनिरहेछ कुमारी तपाईँको बुहारीलाई
भर्खरै हामीले सबै यहाँ सुनेर आएको कुमारी र बिना बक्सी रहेछन् भनेर अहिले भर्खरै भनेको
बौलाए जस्तो कुरा नगर के
के को बौला जस्तो हाम्रो कानले सुनेको छैन।
बौलाको।
बालाई मैले
तिमी चाहिँ बौलायो जस्तो छ नानी, तिम्रो काम पनि केही भएन के?
उता उता जे पनि
तिमी घरमा बस्दा बस्दा मोबाइल चलाउँदा चलाउँदा तिमी चाहिँ पागल भएछौ। हेर, तिमीलाई काम केही नभएपछि मान्छे पागल हुन्छ भन्थे, हो रहेछ।
यति कुरा नबुझ्ने के तपाईँहरू, कुरा नबुझ्ने। हेर कुमारी, तिम्रो ससुरा यहाँ आठे बाटो हिँड्दै थिए, मैले भने मेरो छोरी अघि नै तिम्रो आनी गएको थिएँ, तपाईँ कहाँ गएको थिएँ, मेरो छोरी सन्चो छैन भन्थे। तपाईँहरू जस्तो राम्रो मान्छेलाई मैले त्यस्तो भन्छु, अनि बा आएर यसो नारी विचार गरिदिनु त भनेर भनेको, बाले नारी विचार गरेर उत्तर र कुनी पूर्व घर हुने मान्छे त ले तिम्रो नारीलाई खेपेछन् भने। अनि मैले भने उत्तर र पूर्व कसको घर छ? एउटा कुमारीको एउटा बिनाको भन्दा गर्दा बाले चाहिँ अनि हुन त तिनै हुन्, अनि तिनै दुईटा बौसी भए त्यसो भए भनेको मैले। अनि बाले म धामी हुँ र त मैले नाम तोक्न मिल्दैन, तिमीले नाम नतोक, किन नाम तोक्यौ भनेर रिसिन्छन् फेरि।
त्यस्तो कुरा नगर तिमी धेरै।
यो पागल नै भएछ क्या, पागल नै भएछ एकदम।
तिमी धेरै पागल भइसक्यौ हेर, मोबाइल चलाउँदा चलाउँदा एउटा काम खोजेर बरु यसो टाइम पास हुन्छ, काम गर।
बोलेको कुरा एउटा ठेगान नहुने भएछ।
तिमी बसिराखेर मोबाइल चलाउँदा चलाउँदा पागल भइछौ। यो कुमारीसँग तिमीले बिना बोक्सी रहेछ बिस्कुट दिएर मेरो नानी बिरामी भयो भनेर भनेको हो कि होइन भन त?
यो कुमारी बैरी फेरि बिना भने मैले पारी के अस्ति उहाँ तोरी छार्न जाँदाखेरि चाहिँ झार्न जाँदा कि छाट्न जाँदाखेरि त्यो विष्णुमाया भनेको यसले फेरि बिना।
के को बाहिरी के को भनेको त? यसको कुरा नसुन्नु बिना
यो जुन थालमा खाने त्यही थालमा हग्ने यो बेजेती आइमै हो क्या यो। उसको छोरी भोकले मर्न लागि भनेर झन् दिएको, नाना भाती नचाहिने नचाहिने कुरा त्यो सबै भुत्ल्याएर म त यो कपाल सपाल सबै उखालिदिउँ, नचाहिँदो नचाहिँदो कुरा गरेर नहिँड दुनियाँ।
कहाँ म त्यस्तो भन्छु? मैले गरेकै छैन दिदी, मलाई पनि जिउनु छ यो समाजमा।
यता सुन न मेरो, जे भन्नुपर्छ त्यही सबै त्यही भन्छ के,
तपाईँहरू जस्तो राम्रो मान्छेलाई मैले नराम्रो भन्छु?
राम्रो मान्छे तिमी यहाँ अगाडि अनुहार छौन्जेल राम्रो, अनि अलिक परतिर गएपछि चाहिँ अनिखेर यस्तो त्यस्तो खालि जे पायो त्यही बोल्ने, कस्तो पागल नि आइमै यो कुरौटे आइमै।
कामै छैन।
मैले भनेकै छैन, मैले विष्णुमाया भनेको। यो बैरीले फेरि बिना सुनिचे कति चाँडै जाति हुनलाई फेरि तपाईँका घर पुगे कि ल हेर्नु त।
म त फेरि यो कपाल एउटा पनि राख्दिनँ है, मलाई रिस नउठाऊ।
मैले भनेको भए म यहाँबाट मरिजाम। ल लु ल म चल्नै नपाऊँ।
ल त्यस्तोसम्म कसम खाएको त्यसलाई लाज सरम नभएको त्यसलाई के भनेको थियो भनेपछि मेरो घर दिनभरि आएर नेट चलाएर बसेर मलाई नि न्यु खोजेर नि बिनाले दिएको रगत छात्यो छेर्यो मेरो छोरा छोरी मार्नै खोज्यो बिनाले भनेर
ल यस्तो हो क्या, तिमी चुप लागा। खास कुरा के हो भन्दा मैले यसका घर नेट नचलाउन नगएको होइन दिदी, गएको हो। मेरो छोरी बिरामी थियो, यसको बाउसँग कुरा गराइदिन्छु भनेर गएँ। पछि फेरि यसको बाउले पनि त्यति फोन उठाएन। अनि मेरो दाइसँग कुरा गर्दा, माइल दाइसँग कुरा गर्दा कान्छो दाइले चाहिँ
दाइसँग बोलेको।
तिम्रा दाइ त कतिवटा छन् त्यो मैले पनि सुनेकै हो नि, तिमीले भन्नै पर्दैन।
तपाईँ चुप लाग्नु क्या, कान्छो दाइ 3 बजे अनलाइन आउँछ भन्ने कुरा भयो। अनि त्यति भएर म बस्न चाहिँ बसेको यसको घर। यसले के भन्यो भन्दा आउँदा बित्तिकै यो मालिकनी जस्तो म यसका घर नेट चलाउन गएको भरमा यसका बिहान खाएको भाँडा मलाई धोइदियो भने मैले धोइदिन्न जा भनेर आएको।
मैले त्यस्तो भनेको छैन। अहिले नचाहिने नचाहिने कुरा नगर अहिले।
अनि रिसले चाहिँ यसले रिसले तँ बिनाको घर गएर तैँले त्यति काम गर्ने, मेरो घर आएर यति चाहिँ अब भाँडा नधुने भने। अनि त तेरो घर एक दिन आएर नेट चला, एक दिन चलाएको भरमा मैले भाँडा धुन्छु।
सुतुन सुतुन न उ गरिदिन्छ अहिले, जिब्रो सिब्रो थुतिन्छ अहिले।
बिना दिदीले मलाई कति गुण लाउनु भयो। मेरो छोरी बिरामी हुँदा आधी रातमा त्यसरी बोकेर लैदिएको तपाईँले, म तपाईँलाई त्यस्तो भन्छु होला? म मन नपरेको कुरा मुखैमा भन्ने हो दिदी, त्यस्ता कर्ण पछाडि गएर भन्ने बानी छैनन् मेरो।
ए हो कुमारी, फेरि म यो तिम्रो चाहिँ जगत फेरि एउटा पनि राख्दिनँ नि।
कहाँ हुनु नि यहाँ एकदम पागल भएर बबला भएको छ के।
कुरा बुझेर मात्रै बोल्ने है बिना दिदी, मैले साँचो साँचो कुरा गरिरहेको छु यहाँ। अहिले जिब्रो सिब्रो थुतेर फ्याँक्नु नपरोस् फेरि।
यता सुन न बारी, भन्ने बेला भनिहालेँ, तिमीलाई त्यो कुरा टुङ्गो लाउनु सकेन, कुरा टुङ्गो नलाएपछि आफै त्यो बगुलाएर पगालेर भए जान्छ होला भनेर अनि बोलाइ बोलाइ गरिरहेको छ क्या।
म दुइटैको फेरि गाला यताको उता बनाइदिनु नपरोस् है, मलाई रिस नउठाऊ।
अन्त नहुने कुरा।
यिनी झाँक्रीको नाममा एकदम कलङ्क मान्छे रहेछन् यिनी। यिनले आएर मरिजानु म मेरो छोरीको कसम। ल मैले मेरो छोरीको कसम त झुटो त खान्न नि। उत्तर घर हुने र पूर्व घर हुनेले तिम्रो छोरीलाई डसेछन्, भगवान कसम त्यही भनेका हुन् यिनले। ल
अनि त्यस्तो व्रत न पत्ताको विश्वास लाग्दैन भने किन हेर्न लाएको त
यता सुन, म
अनि
अनिखेर?
पाँच गाउँको धामी, पाँच गाउँको खली खाने मान्छे, मलाई थाहा हुँदैन? बिना गाउँको केही पनि छैन।
थाहा छ ल मैले भने त नि उनलाई थाहा छ पूर्व र उत्तर घर कसको छ ल भन्नु त तपाईँहरू। यिनले कसलाई भन्न खोजेको भन्ने कुरा बुझ्नु न पहिला, किन मलाई खाउला जस्तो गर्नुहुन्छ? यिनले भने नि त पूर्व र उत्तर भन्दा बित्तिकै पूर्व तपाईँको घर छ, उत्तर यिनीकै घर छ त, अनि कसलाई भने त यिनले?
तिमी चाहिँ त्यो चाहिँदो नचाहिँदो धामी र डाक्टर देखाएर हिँड्नुभन्दा पकाएर तातो तातो खाना देऊ न त।
पूर्व र
खाना दिनु होइन, नेट चलाएर
त्यो त
यता सुन, पूर्व र उत्तरको घर त उति दुईजना मान्छे छ त, त्यो त कति लाइन बाई लाइन छ त त्यहाँ टन्नै।
हिँड्ने अनि बिरामी भयो छोरी भन्ने दुनियाँलाई बोक्सी लाउँदै हिँड्ने।
लाइन बाई लाइन भनेको नजिकमा त्यही त छ। हेर्नु दिदी, मैले पकाएर खुवाइनँ मेरो छोरीलाई, त्यो मेरो गल्ती हो, तर यिनले भनेका रहेछन्, स्वीकार त गरे नि। हेर्नु त
दुईजनालाई फेरि बा पनि नभनी तिमीलाई नभनिकन लगेर जेलमा कोच्नु नपरोस्, चाहिने नचाहिँदो कुरा गर्दैन हिँड।
मेरो कानमा उसको थुतुन र जिब्रोले मेरो कानमा भनेको कुरा मैले तपाईँलाई सुनाउन आएको हो। तपाईँ पत्याए पत्याउनु, नपत्याए नपत्याउनु। बा पनि चाहिँदो नचाहिँदो कुरा नगर्नु। भोलि पर्सि फेरि उसमा गयो भने त फेरि आपत पर्ला नि बा।
छोरी हात काट्छ क्या त?
म त एउटा धामी मान्छे हो, धामी अक्षता हेरा चिन्ता गर भनेर भन्यो, हेर्न आएँ।
अझ छोरीको कसम खाने अलिकति लाज सरम हुँदैन?
आइसकेपछि
मैले छोरीको कसम बाले उत्तर र पूर्वमा छ भन्ने कुरामा खाएको हो कि बाले भनेको कि होइन उत्तर र पूर्व भनेर ल भन्नु त।
उत्तर र पूर्व दुईजना मात्रै घर छ त, त्यो होइन नि।
तिनैजनालाई म त फेरि तिनैजनालाई यो पिल्लरमा बाँधेर सिस्नो पानी लाउनु नपरोस्, चाहिँदो नचाहिँदो
त्यो त म धामी मान्छे त भन्न सक्दैन भने,
दुइटै पागलको कुरा सुनेर हामीले दोष गरा।
कुरा गर्दैन होइन।
यता सुन न, म धामी मान्छे त खुटाउनु सक्दैन, नाम तोक्नु सक्दैन भने उसले कसरी तोक्नु सके?
हो मैले के भनेको भन्दा हो पोइन्टको कुरा तपाईँ बुद्धिमानी हुनुहुन्छ कि दिदी?
के कसरी तोक्यो क्या, कसरी?
यिनले के भने बुझ्नुभयो? यसले बुद्धि नै यो त एकदम
के को बुद्धि खुर्कना भनेको हो कि यो छोरी कसम खाएको मेरो कानमा किन बाले भनेको कुरा चाहिँ तैँले छोरी समातेर कसम खाने,
जा मेरो छोरीलाई नछो उता जा। बाले भर्खर यसले के भने सुन्नु न, बाले के भने
तिमी पनि मान्छे ठिकै छैनौ क्या तिमी?
तैँले भनेको कुरा चाहिँ होइन। राम्रो
आफ्नो खुसीले भने जस्तो भएदेखि खुसी हुने, अनि आफूले भने जस्तो नभएपछि अनि दुनियाँको कुरा गर्ने अर्काको म त मार
पागल भयो क्या, पागल बौला भयो,
दुनियाँ घरिघरि कसले पत्याउँछ यो छोरीको कसम खाएर?
सिस्नो पानी लाउनु पर्ने, यहाँ पिल्लरमा बाँधेर सिस्नो पानी लाउनु पर्छु म त। अबदेखि आइन्दा त्यस्तो कुरा दुनियाँ भाती मेरो गर्दै हिँडेको देखेँ भने त म त यहीँ समाज गाउँभरिका सबै बोलाएर यहाँ पिल्लरमा बाँधेर तिमीलाई सिस्नो पानी ल्याएर झ्याम झ्याम लाउनु नपर्छ। मलाई रिस नउठाउ।
बाबा नि हिँड्नु घरमा अब।
कुरा नचाहिने कुरा गरेर
पागल भयो क्या, पागल यो छोरी
यस्तोको
हिँडेछ।
पागल, यो पागल बौला भयो।
घरमा उ गरेर के अरे हेर्न आउनु पर्यो तपाईँलाई?
कामै अर्काको कुरा गरेर खाने हो, मोबाइल चलाउने 24 घन्टा, त्यही भएर तिमी पागल भएको।
अहिले यता सुन्नु न, हिजो बोल्ने, यता सुन्नु न, हिजो बोल्ने बेला बोलिहालेँ, अब मलाई डर लाग्छ, म गर्नु न पुलिस आएर बाँध्छ भनेर डर, अनि उहाँ पागल भयो क्या।
त्यो बोल्ने बेला छोरीले सुत्नु मलाई त आउला यसो यसो गरेर ठडाएर आएको त्यतिखेर।
यो पागल कहाँ कामै छैन नि यो मान्छे।
यसले कसम खानु सक्यो छोरीको मैले भनेको छैन भनेर?
किन खाने तजाबीको कुरामा मैले किन कसम खाने?
अनि ल उसको कुरा
खान्छ त, के
यस्तै
पत्याउने कि मेरो कुरा पत्याउने?
गर्छस्?
जस्तो आफू त्यस्तै बनाउने हो नि छोरीलाई पनि।
लाज शरम नभएको
सङ्गत गुनाको हुन्छ भन्छन्, यस्ताको त संस्कार लिएको कस्तो हुनु छोरी, योभन्दा बढ्ता
जाउँ यो जाउँ बाहिर,
यो बुढो अघि मेरो घर आएर मेरो बुहारीले चिया खान दिन्न, एक गिलास चियाले भन्छ तेरो ससुरालाई चिया पकाएर खुवाउन सक्दिनस्? दुनियाँको घर कुरा लाउन हिँड्न भन्दा आफ्नो ससुरालाई चिया पकाएर घिचा।
तँ जस्तो होइन, तँ जस्तो होइन मेरो ससुरा।
त्यो अल्टल गरे क्या, अल्टल गरे।
त कुरा बढाएर नबोल यहाँ धेरै।
कस्तो हो त थाहा भइहाल्यो नि, माग्न आउने मगौटेहरू
हो बा, तपाईँले चिया माग्न आउनु भएको थियो यहाँ भन्नु त?
कहाँ मागेको छैन, मागेको छैन, बोले पनि छैन, मागे पनि छैन, त्यसै भने क्या उसले।
अघि मागे मागे। किन मेरो पिँढीमा आएर बसेको त? मैले तानेर ल्याएर राख्छु मेरो पिँढीमा।
ल डाक्यो, डाकेपछि अब डाकेपछि आउनु पर्यो, आइहाल्यो।
तपाईँ आफै यहाँ आएर बस्नु भएको हो? अनि नचल्ने नचल्ने कुरा चाहिँ यो मुखबाट कति आउँछ क्या तेरो बच्चाको पनि ऊ हुने।
बच्चालाई हात नहाल है तेरो, हात भाँचिदिउँला मैले फेरि।
तेरो चाहिँ भाँचौँला फेरि मैले। अलिकति लाज शरम नभएको नचल्ने नचल्ने कुरा गर्ने। ऊ बिनालाई पनि त्यस्तो त्यस्तो कुरा गरेर अहिले बिनाको अगाडि चाहिँ मैले भनेको छैन रे, दोष मलाई आयो।
भने छैन
अहिले नि मेरो ससुराले के मैले पकाएर खुवाउनु सकेको छैन?
गल्ती गरेको छ, गल्ती त अब हरेक घर गरिरहेको छ नि, गल्ती गरिसकेपछि
मलाई मात्रै डुबाएर मारौँला भन्ने नसोच के। म त आफू डुबेसी तानेर यसरी डुबाउने मान्छे हो, छोडिदिउँला भन्ने नसोच।
तँलाई चाहिँ यहाँ यस्तो गर्छु, तँलाई लाज शरम नभएको, तँलाई पागल नि आफै पागल नि
ल जा
ल भयो भयो भयो, यस्तासँग कराएर काम छैन, जाउँ हिँड,
आफै दुनियाँ संसार मागेर हिँडेर
ससुरा बुहारी केही नकामका।
15 जना दाइ मानेको छ, ऊ गरेको छ, बोलेको छ।
जाउँ हिँड, म त हिँडेँ,
मान्छु त, मेरो खुबी छ, मान्छु,
अबदेखि मेरो ससुराको बारी र मेरो बारीमा कुरा गर्न थाल्यो भने छोड्दिनँ नि फेरि।
जाउँ बाहिर, जाउँ जाउँ
गर्नु पनि छैन।
लाज शरम नभएको हिँड्नु बुवा।
जाउँ जाउँ, यस्ता यस्ता पागलसँग बोलेर काम छैन कि, कति बोल्ने।
उसको ससुरो कति बेइज्जती छ, उसको उहाँ बेलैमा स्वास्नी मरेर उहाँ तिनटी चारवटी कान्छी स्वास्नी बनाउँदै ल्याउँदै फिर्ता गर्दै गरे। अझै ठुलो कुरा गर्छ, इज्जत भएको छ यो झाँक्री बनाउँदो, केही न कामको झाँक्री, नामको मात्रै झाँक्री।
ऐया
त्यो कुमारी फेरि कति कुरौटी हो भाइ, उत्तिखेरै कुरा लान्न गयो कि लाज शर्म नभएकी आइमै रहेछ, कुरौटे कामकाज केही छैन, कुरा लाउने हिँड्ने। म पनि दुई तिन ठाउँ कुरा गर्दै नहिँडेको भए नि हुन्थ्यो। यहाँ बस त, कपाल बाँधिदिन्छु, अब कसैका घर नजाने। तेरो बाउलाई फोन गरेर नेट हाल्दे भन्, बुझिस् कि बुझिनस्?
बुझ्यो।
त्यही नेटको लागि त दुनियाँको घर गएर झुक्न परेको मलाई यहाँ।
मम्मी, हामी नि यस्तो झुटो झुटो कुरा नबोल्ने नि, नत्र भए मार्छन्।
के हो, के झुटो कुरा बोलेछु र मैले फेरि?
अनि उता कुमारी आन्टीले भाँडा मोज्न दिएको थियो र
यस्तो यो आफ्नो छोरी भएर नि के हो, गएर भनेको भए हुन्छ नि त तेरै बिना आमाको अगाडि।
उता बिना आन्टी बोक्सी हो र
कसले भन्नु तँलाई चाहिँ?
तपाईँले।
धेरै ननी कुरा नगर, हिँड भित्र।
अनि मैले रगत छाटेको थियो र।
भयो के हिँड, बाटोमा झुटो सुटो बोल्दैन, हिँड। झ्याउ चिया बना खाम। त गुन्द्री माथि नटेक, त मोबाइल हाले, मोबाइल हेर्ने होइन बाह्रै मासा, गएर चिया बना हिँड। दुनियाँ आए बिजेतमा बिजेत भयो, वल्लो पल्लो घरकाले नि सुने होला नि कति बिजेत भयो मेरो नि, कहीँ मुख देखाएर हिँड्न लायक कि भइन। छ्या।